कहिलेकाहीँ सुन्दर ठाउँ खोज्न टाढा जानु पर्दैन रहेछ। हामीले दिनौँ देखिरहेको आफ्नै गाउँको कुनै डाँडाको टुप्पोमा पनि यस्तो संसार लुकेको हुन सक्छ जहाँ पटक पटक पुगेपछि फर्किन मन लाग्दैन। कल्पना गर्नुहोस् त, तपाईँ एउटा अल्गो डाँडोको टुप्पोमा उभिनु भएको छ, तल हरियालीले भरिएको गाउँ छ, चारैतिर पहाडै पहाड छन्। कहिले बादल तपाईँको आँखै अगाडि बगिरहेको छ, कहिले बाक्लो कुहिरोले सबै दृश्यलाई ढपक्क छोपेको छ। तर त्यही कुहिरो बिस्तारै फाट्न थालेपछि तपाईँको अगाडि खुल्छ टाढा टाढासम्म फैलिएको सुन्दर भूगोल। त्यो क्षणमा लाग्छ यति सुन्दर ठाउँ हाम्रो आफ्नै गाउँमा पनि रहेछ। तर त्यो ठाउँ केवल दृश्य हेर्न जाने ठाउँ मात्र होइन, यसको काखमा छ सिम्ताकै उर्वर भूमिमध्ये एक डाँडाखाली, जहाँको माटोमा आलु फल्छ, बन्दा र काउली फल्छ, हरियो सिमी लहलाउँदो छन्, बेमौसमी तथा अर्गानिक खेतीको सम्भावना छ, जहाँ टिमुर, ओखर र सुन्तलाले डाँडाखालीको आफ्नै पहिचान बोकेका छन्। र यही उर्वर भूमि, यही हरियाली र यही प्रकृतिको सुन्दरताको सिरानमा छ मालिका धुरी। डाँडाखालीको खेल्नेचौरबाट सुरु हुने हाम्रो आजको यात्रा केवल एउटा डाँडाको टुप्पोसम्म पुग्ने यात्रा होइन। यो यात्रा हो, यो गाउँको बाटो हुँदै, विद्यार्थीहरूसँग भेट्दै, प्राकृतिक मूलको चिसो पानी पिउँदै, लयापोखर विद्यालय पुग्दै, माईका दर्काको आस्था बुझ्दै, हरिया खेतबारी निहाल्दै, कुहिरो र जङ्गल छिचोल्दै अनन्त मालिका धुरीसम्म पुग्ने यात्रा। र त्यहाँ पुगेपछि हामी हेर्नेछौँ मालिका धुरी वास्तवमै कति सुन्दर छ, किन यहाँ पुग्दा मनमा छुट्टै आनन्द पैदा हुन्छ र यति धेरै सम्भावना बोकेको यो ठाउँलाई के सिम्ताकै एउटा प्रमुख पर्यटकीय गन्तव्य बनाउन सकिन्छ? यहाँ रोकिएको भ्यू टावरको कथा के हो? यी सबै कुरा बुझ्न आज हामी निस्किएका छौँ डाँडाखालीको खेल्नेचौरबाट मालिका धुरीसम्म। आउनुहोस्, पहिला यात्रा सुरु गरौँ त्यो ठाउँतर्फ जहाँ पुगेर सायद तपाईँले पनि भन्नुहुनेछ, सुन्दरता खोज्न हामी यति टाढा किन गयौँ होला? गुड मर्निङ, डाँडाखालीबाट शुभ बिहानी। आज हामी विशेष यहाँबाट माथि मालिका धुरीसम्म पुग्ने प्रयास गर्नेछौँ र बाहिरको दृश्य फेरि कुहिरोले ढाकेकै छ। बिहान खुलेको थियो मौसम, यति बेला फेरि कुहिरोले ढाकेको छ। हेरौँ आजको मौसम हामी मालिका धुरीसम्म पुग्ने प्रयास गर्नेछौँ। मालिका धुरीसम्मको हाम्रो यात्रा सुरु हुन्छ डाँडाखालीको खेल्ने चौरबाट। बिहानको चिसो मौसम, शान्त वातावरण, अगाडि उकालो बाटो, हामी बिस्तारै पाइला अघि बढाउँदैछौँ। यो यात्रा जति माथि बढ्दै जान्छ वरिपरिको दृश्य पनि त्यति नै फराकिलो हुँदै जान्छ। डाँडाखालीका घर बस्ती, हरिया पाखा र खेतबारीलाई पछाडि छोड्दै हामी अगाडि बढिरहेका छौँ। नमस्कार, आजको मेरो विशेष पदयात्रा सिम्ता गाउँपालिका 8 डाँडाखालीको खेल्ने चौरबाट माथि मालिका धुरीसम्म जाँदैछु। विशेष अहिले त कुहिरोले मौसमले साथ नदेला जस्तो छ, तर पनि केही समयपछि फाट्ला भन्ने आशा छ। एकदमै सुन्दर ठाउँ रहेको छ। सिम्ता गाउँपालिकाको सबैभन्दा धेरै तरकारी उत्पादन हुने ठाउँ, टिमुर उत्पादन हुने ठाउँ, आलु उत्पादन हुने ठाउँ चाहिँ यहाँ रहेको छ। एकदमै उर्वरा भूमि रहेको छ। यो उच्च स्थानमा रहेको यो डाँडाखालीको हामी यो खेल्ने चौरबाट माथि मालिका धुरीसम्मको यात्रामा छु। म सिङ्गल एक्लै यो ट्रिप गर्दैछु। हेरौँ त्यहाँको दृश्यहरू सकेसम्म हिजो जस्तै नहोस्, आज मौसमले साथ देला भन्ने चाहिँ लागेको छ। अहिले कुहिरो चाहिँ छ, पुरै कुहिरो फाट्छ भन्ने आशा छ।
बाटोमा विद्यार्थीतर्फ जाँदै गरेका केही विद्यार्थीहरू भेटिन्छन्। उनीहरूसँग केही बेर कुराकानी गर्छौँ। गाउँबाट विद्यालयसम्म पुग्न उनीहरूले गर्ने दैनिक यात्राको बारेमा बुझ्छौँ। यात्रामा यस्ता साना भेटघाटले बाटोलाई मात्र होइन, यात्राको कथालाई पनि जीवन्त बनाउँछ। केही बेरमा पैदल यात्रापछि बाटोमै भेटिन्छ गाउँको प्राकृतिक मूल। उकालो यात्रामा थकान लागिरहेको बेला यही मूलको चिसो पानीले शरीर र मन दुवैलाई ताजगी दिन्छ। पानी पिउँदै केही बेरमा आराम गर्छौँ र फेरि हाम्रो यात्रा अघि बढाउँछौँ। वरिपरिका गाउँका दृश्यहरूलाई क्यामेरामा कैद गर्दै, केही दृश्य ड्रोन मार्फत माथिबाट समेट्दै हामी बिस्तारै डाँडाखालीको उच्च भूभागतर्फ अगाडि लागिरहेका छौँ। मालिका धुरीतर्फ जाँदै गर्दा डाँडाखालीको वास्तविक परिचय पनि देखिन्छ, यसको हरियाली र खेती। डाँडाखाली सिम्ता गाउँपालिका उर्वर क्षेत्रमध्ये एक हो। यहाँ आलु, बन्दा, काउली, हरियो सिमी लगायतका तरकारी उत्पादन हुन्छन्। अझ राम्रो कुरा त यहाँ बेमौसमी तथा अर्गानिक खेतीको समेत राम्रो सम्भावना छ। टिमुर, ओखर, सुन्तला जस्ता स्थानीय उत्पादनले डाँडाखालीलाई कृषिको दृष्टिले अझ महत्त्वपूर्ण बनाएका छन्। यदि उत्पादनलाई व्यवस्थित गर्ने र किसानलाई प्रविधि र बजारसँग जोड्ने र स्थानीय उत्पादनको बजारीकरण गर्ने हो भने डाँडाखालीको कृषि अझै माथि उठ्न सक्छ। कतिमा पढ्छ बाबु? के नाम हो तिम्रो?
नेत्र विक्रम भारती।
कुन स्कुलमा पढ्छ?
श्री नेरा मावि खेल्नेचौर।
खेल्नेचौरमा? यहाँबाट कहाँबाट हिँडेर गयो त?
हजुर?
यो कता छ तिम्रो घर यता परतिर?
यहाँबाट पुग्छ त अहिले विद्यालय? अनि यहाँबाट मालिका धुरी जाने कताबाट? मालिका धुरी चाहिँ सुने हो?
मालिका त धेरै टाढा छ।
धेरै टाढा छ? कति लाग्ला?
तिर जाने हो।
कति टाइम लाग्छ?
लाग्छ 10 मिनटतिर लाग्ला।
मतलब एक दुई घन्टा लाग्छ। जाने त यो रोडै रोड जान्छ।
ए रोड गर्छ नि एउटा पर त्यहाँदेखि उतापट्टि स्कुल छ, त्यहाँ स्कुल अलिक पर गाउँ छ, त्यो गाउँ हामीहरूको गाउँ हो, त्यो गाउँमा सोध्नु, तिनीहरू त्यो गाउँले माथि सिकाइदिन्छ नि, माथि जाने हो।
ल धन्यवाद है, राम्रोसँग है स्कुल।
हुन्छ।
पढ्छ नानु? कुन स्कुलमा? के नाम हो तिम्रो?
मेरो सन्जु खड्का, बिन्दु खड्का, अन्जु खड्का,
तिम्रो? कुन नानीको? सबै खड्का पछाडिको नानीको?
पूजा खड्का।
पर खेल्ने चौरको स्कुलमा पढ्छ? ए घर यहीँ हो? पुगिन्छ त अहिले स्कुल? यहाँबाट मालिका धुरी जान कति समय लाग्छ नानु? गएको छ कि नै मालिका धुरी कति त्यो?
आधी घन्टा जति लाग्छ।
आधी घन्टा लाग्छ? हिँड्ने भएपछि आधी घन्टा नत्र एक घन्टासम्म लाग्ने भयो होइन? कस्तो छ त्यहाँ, रमाइलो छ? हामी मेरो भिडियो हेर्छ कि नै कति? अब हेर्ने है। के नाम हो नानी?
जुनुगिरी।
जुनागिरी। कहाँ पढ्छ?
म श्रीनेरा मावि खेल्ने चौर।
खेल्ने चौर। कति टाइम लाग्छ यहाँबाट त्यो जान?
लाग्छ आधी घन्टा।
अनि यहाँबाट मालिका धुरी जाने कति समय लाग्ला?
लाग्छ एक घन्टा।
अनि तिम्रो नाम के हो बाबु?
मेरो नाम प्रकाश खत्री।
खतरा खत्री। कति पढ्छ?
म अहिले 10मा।
10मा पढ्छ। अनि यहाँबाट विद्यालय जान कति समय लाग्छ होला नि?
लाग्छ आधी घन्टा जति।
आधी घन्टा यहाँबाट हिँडेर जान होइन? मालिका धुरीको बारेमा कहिले गएको छौ कि नै घुम्न?
जान्छौँ।
कतिको रमाइलो छ त्यहाँ?
रमाइलो छैन, जङ्गलै छ।
पुरै जङ्गल छ, हरियाली जङ्गल छ है। अनि त्यहाँ यहाँका मान्छेहरू जान्छन् घुम्न यहाँका प्रायः?
जान्छन् कोही।
यो रोड त्यहाँसम्म पुग्यो है कहाँसम्म?
तिसो माथि मालिका धुरीसम्म।
नानीको नाम के हो अरे?
मेरो नाम हिमा खत्री।
हिमा खत्री हो।
हजुर।
अनि कतिमा पढ्छ?
म 9मा।
9मा पढ्छ।
हजुर।
अनि यहाँबाट मालिका धुरीतिर गएको छैन तिमी?
जान्छौँ।
विद्यालयमा यो ठाउँको बारेमा, यो भूगोलको बारेमा पढाउँछन् नै कति?
अलिअलि हल्का पढ्छौँ।
हाम्रो ठाउँमा यस्तो यस्तो छ, डाँडाखालीमा यति जनसङ्ख्या छ, यहाँ चाहिँ यस्तो यस्तो भूगोल छ, यो सम्बन्धी पढाउनु हुन्छ?
हजुर हजुर।
अब विद्यालयमा हामीलाई चाहिँ शैक्षिक भ्रमणको लागि यस्ता यस्ता ठाउँमा घुमाउनु पऱ्यो, तामाचुलीतिर घुमाउनु पऱ्यो भन्नु पऱ्यो है विद्यालय।
पढ्छौँ। हजुर हुन्छ।
ल धन्यवाद है नानी, राम्रोसँग।
धन्यवाद।
मालिका धुरी जाँदै गर्दा बाटोमा बिहान, किनभने साँझ मौसम अझै क्लियर हुन्न, अहिलेसम्म ढुरी छ, बिहान अलि फाट्छ भनेर म बाटोमा जाँदै थिएँ। विद्यार्थी भाइ बहिनीहरू बाटोमा हिँड्दै हुनुहुनेछ, थोरै कुरा सोध्न पाएँ र यसको विषयमा विद्यार्थी भाइ बहिनीहरू पनि गएको देखेँ। अब त्यहाँ गएर हामी दृश्य अवलोकन गर्ने नै छौँ। सम्भवतः साथ दिनेछ कुहिरोले हामीलाई पनि। यति बेला अलिअलि फाटेको जस्तो भएको छ, तर पूर्ण रूपमा छैन, फेरि तलबाट आइरह अनि गाह्रो छ। म प्रायः पैदल ट्रिक गरिरहेको छु। यहाँ सडक चाहिँ सडक गएको रहेछ है, यो मैला त्यति पहिला थिएन, नजिकसम्म गएको छ भने राम्रै रहेछ सडक। तपाईँ मजासँग बाइकहरू ल्याएर गाडीहरू ल्याएर आउन सक्नुहुन्छ। यहाँ म तल सडकबाट गएको छु, माथि पैदल डाँडै पनि जान सकिन्थ्यो। यो कुहिरो र हुस्सुको कारणले गर्दा म तल सडकबाट गएको छु। हेल्थको लागि पनि एकदमै फाइदा हुन्छ, किनभने हामीलाई पैदल हिँड्यौँ भने, पदमार्ग पैदल हिँड्यौँ भने स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक हो। त्यसकारण मैले एक्लै पदयात्रा गरिरहेको छु। आमा, यहाँ खाने पानी प्रशस्त रहेछ। अब योभन्दा माथि नपाउन सक्छ, पानी चाहिँ भरेर लगिहाल्नुपर्छ। आहा, शुद्ध लेकको अर्गानिक पानी। यसरी हरियाली भयो भने माथिबाट मुहानमा पानी भर्नलाई एकदमै उत्तम। के छ, हामी स्कुल जाँदैछौँ। पानी लास्टै मिठो छ, फ्रिजमा हालेको भन्दा पनि डाडाखालीको पानी एकदमै चिसो मूलको पानी, फ्रेस पानी खान पाइयो, एकदमै खुसी लाग्यो। अब योभन्दा माथि पानी नपाउन पनि सकिन्छ। र कति पर्छ
सुमन। म छम पर।
तिम्रो घर कहाँ?
पर।
यहाँ पर छ। अहिले तिम्रो स्कुलको नाम के हो त?
श्री मेरा मावि खेलेचौर।
अनि यहाँबाट तिमी उता मालिका धुरी भन्ने ठाउँ गएको छौ कि नै? कति गएको छौ? कतिको राम्रो छ?
राम्रो छ।
राम्रो छ। ल स्कुल गयो त है राम्रोसँग। मेरो भिडियो हेर्छौ कि नै? केबाट अरे? ल धन्यवाद। यही बाटो हुँदै हामी पुग्छौँ डाडाखालीको सबैभन्दा उच्च स्थानमा रहेको लयापोखर विद्यालयमा। हामी पुग्दा बिहानको समय भएकाले विद्यार्थीहरू मर्निङ पिटी गरिरहेका छन्। खुल्ला वातावरणमा विद्यार्थीहरूको अनुशासन र सक्रियता देख्दा मन पनि खुसी हुन्छ। विद्यालयको अवस्था, यहाँको शिक्षा, विद्यार्थीको सङ्ख्या र गाउँकै शैक्षिक अवस्थाबारे हामी शिक्षकसँग कुराकानी गर्छौँ। दुर्गम भूगोलमा रहेर पनि यही विद्यालयको स्थानीय बालबालिकाको भविष्य निर्माण गर्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेको छ। तिम्रो नाम के अरे?
बारिश खर्ती।
भाइ कति पढ्छ?
4मा।
अनि तिम्रो विद्यालयको नाम?
श्रीमाता सूर्यज्योति प्राथमिक विद्यालय लैपर सिम्ता 8 डाँडा सुर्खेत।
अनि नानु, सानो नानुको नाम?
बबिता।
बबिता। बबिता के?
ओली।
ओली हो? म पनि ओली हो है। अनि कति पढ्छ?
एकमा।
एकमा। अनि बाबुको नाम?
नाम सूर्य।
सुनखरी। कति पढ्छ?
3मा।
अनि सानो बाबुको नाम?
मेरो नाम
निरा खत्ती। ल राम्रो जानु, राम्रोसँग पढ्नु है, भविष्यमा ठुलो मान्छे बन्नुपर्छ है। अनि यहाँबाट त्यो मालिका धुरी भन्ने सुनेको छ, त्यहाँ गएको छु कि न कहिले? सानोमा गएको छौ? यहाँबाट कति लाग्छ समय त्यहाँ जान? ल स्कुलमा ढिलो होला, जाऊ है, राम्रोसँग पढ्यो है।
हुन्छ।
महिना 13 गते कक्षा 1 स्वीकृति प्राप्त विद्यालय हो। त्यस पश्चात यो विद्यालय स्वीकृति हुनु पूर्व म जिल्ला शिक्षा कार्यालयबाट स्थायी नियुक्ति लिएर मैले साबिक बजेको गाविस वार्ड नम्बर 5 नाडमा म हाजिर भएको थिएँ। त्यहाँ 2 वर्ष मैले निरन्तर रूपले अध्यापन गराएँ। अध्यापन गराए पश्चात यो विद्यालय 2052 साल 10 महिना 13 गते स्वीकृति भइसकेपछि मलाई जिल्ला शिक्षा कार्यालयले त्यहाँबाट सरुवा गरेर यस प्राथमिक विद्यालय लय पोखरामा मलाई यहाँ सरुवा बनायो र त्यो विद्यालयभन्दा यो विद्यालयमा मलाई पाइक पर्ने अवसर पनि मिल्यो। मैले अब त्यहाँदेखि हाल 2052 सालदेखि हालसम्म मैले यस विद्यालय लय पोखरामा म अहिले निरन्तर रूपले कार्यरत छु।
हजुर, अहिले कक्षा कतिसम्म सञ्चालन छ सर?
यो अहिले कक्षा बाल कक्षादेखि कक्षा 5सम्म चाहिँ सञ्चालन छ भनौँ।
विद्यार्थी सङ्ख्या कति छन् अहिले?
विद्यार्थी सङ्ख्या टोटल बाल शिक्षादेखि कक्षा 5सम्म भन्नुपर्दा टोटल चाहिँ अब कति 26 जनाको सङ्ख्या छ।
हस्, हजुरले छोटो समय दिनुभयो, विद्यालयको बारेमा छोटो जानकारी दिनुभयो, धन्यवाद।
हवस्।
पदयात्रा हिँड्दै गर्दा झन्डै डाँडाखालीको सबैभन्दा अलि उच्च भूभागमा आइपुगेको थिएँ। यहाँ लयाखडामा विद्यालयमा पिटी बिहानको मर्निङ पिटी हुँदै रहेछ। त्यहाँ चाहिँ विद्यालयसँग सोधपुछ गरेर विद्यार्थी भाइ बहिनीहरूले गरेको बिहानको त्यो पिटी लगायत यहाँको गुरु शिक्षकसँग केही कुरा सोध्न पाएँ विद्यालयको बारेमा, अनि चाहिँ थोरै जानकारी दिनुभयो। सबभन्दा यो डाँडाखालीकै उच्च स्थानमा रहेको अब विद्यालय रहेको छ यो। यहाँ यो सिस्नोसँगै औलोले पनि टन्न पाइँदो रहेछ। विद्यालयबाट केही अगाडि बढेपछि हामी पुग्छौँ माईका दर्का। स्थानीय धार्मिक आस्था र विश्वाससँग जोडिएको यो ठाउँ डाँडाखालीको एउटा महत्त्वपूर्ण पहिचान हो। यहाँको धार्मिक महत्त्वबारे छोटकरीमा बुझ्दै हामी फेरि आफ्नो यात्रालाई निरन्तरता दिन्छौँ। माईका दर्काबाट वरिपरि हेर्दा डाँडाखालीका खेतबारी बस्तीहरू अझ सुन्दर देखिन्छन्। प्रकृति पनि कस्तो छ, यसरी कुहिरो पुरै दौडिरहेको छ, कुहिरोमा अलिक त पानी पनि झरिरहेको छ। जब हामी उकालोमा चढ्छौँ सम्बन्धित ठाउँमा पुग्ने बेला कुहिरोले पुरै ढाकिदिन्छ। अब यति बेला हामी पुग्न पुग्न लागेका थियौँ, समथिङ अब 20-25 मिनट आधा घन्टा हिँडेपछि हामी पुग्न थियौँ। कुहिरोले बाटै पनि देखिँदैन। यो माइका दर्कातिर आएका छौँ। अब यहाँको मैले अघि परबाट थोरै ड्रोन सट लिएको त लिने थियो, कुहिरो र पानी आइरहेछ। साँच्चीकै डाँडाखाली एउटा सुन्दर भूमि हो। यहाँको तपाईँ यहाँ के चिज हुँदैन क्या, टिमुर त्यत्तिकै फलेको छ, पुरै जङ्गलभरि त्यो पुरै चाहिँ बारीभरि टिमुर फलेको छ, अनि ओखर त्यस्तै छ। अनि त्यसपछि लाएर यहाँको सिस्नोलाई सदुपयोग गर्ने हो भने यति राम्रो अर्गानिक सिस्नो पाइँदो रहेछ डाँडाखालीमा। अनि सिस्नो त्यत्तिकै भयो, सुन्तला फलेकै छ। अनि त्यसपछि डाँडाखालीमा सबै सम्भावना छ क्या। अझ विशेष गरी यहाँ अर्गानिक जङ्गलमै उत्पादन हुने डौरेहरू लगायत यहाँ चाहिँ विभिन्न फलफुलहरू उत्पादन भएको देख्न सकिन्छ। एकदमै सुन्दर उत्पादन हुने र एकदमै हरियाली र बेमौसमी, अझ विशेष गरी बेमौसमी आलु, अब यो असार साउन भदौमा यस्तो आलु पाइन्छ यहाँ बेमौसमी आलु। अनि बन्दा काउलीहरू त त्यो झन् अझ नर्मलै भइसक्यो। बेमौसमी तरकारी पाउन सकिन्छ यो डाँडाखालीमा। अनि एकदमै अर्गानिक उत्पादन यहाँ डाँडाखालीमा पाउन सकिन्छ। हामीले पुरै जमिन बाँझो नराखेर खेती गऱ्यौँ भनेर हामीले विशेष ध्यान दिएर खेती गऱ्यौँ भने एकदमै उत्पादन र आम्दानी दिन सक्ने ठाउँ हो यो डाँडाखाली। र धेरैजनाले त्यसरी चाहिँ विशेष रूपमा खेतीपाती गरेको देख्दा पानीमा पनि केही भूभागमा अलिकता मुहान तल भएको कारणले गर्दा जान नसके पनि नत्र सम्बन्धित विशेष ठाउँहरूमा खेतीपाती चाहिँ राम्रो भएको देख्न सक्यो। अलिकति अब यो बँदेल र बाँदरको आक्रमण चाहिँ जहाँ पनि सम्भावना देखियो, त्यो अहिले लेखमा पनि बँदेल आइसकेको रहेछ र एकदमै राम्रो। अब अरू अन्नबाली त नर्मलै भयो, अन्नबाली नहुने कुरै भएन। मलाई चाहिँ विशेष लाग्यो। अब यो कुहिरोले पुरै ढाकेको छ अहिले। अब म हेर्छु यहाँभन्दा माथि पुग्नसम्म बाटै देखिँदैन। अब एकछिन यहाँ बस्छु, कतिसम्म हुन्छ यसले मलाई साथ दिन्छ दिँदैन मौसमले। ठाउँ यहाँबाट तल के भन्छ चोल्पा पनि देखिँदो रहेछ, तर अहिले कुहिरोले ढाकिएको। अब यताबाट पनि उता घना जङ्गल रहेको छ, चौरहरू, त्यसपछि यहाँ काफल, घुइँहेलु, ऐसेलु, चोत्राहरू यसै पाइन्थे। हामी एकचोटि यो जङ्गलतिर धेरैचोटि काफल खान आएका छौँ। म सिधा यहाँ माथि अब यो यहाँबाट अब लमसम आधी घन्टा पौना घन्टा लाग्छ होला योभन्दा माथि कति समय लाग्छ जाने प्रयास गरेको छु। यो कुहिरोले ढकक्क ढाकेको छ, हेरौँ अब कुहिरोले चुनौती दिए पनि आफ्नो गन्तव्य पुग्ने चाहिँ गन्तव्य जान छोड्नुहुन्न। प्रकृतिले पनि कसरी ठगेको छ। अघि म तलतिर डाँडाखालीको तल्लो विभागबाट आउँदा पुरै कुहिरो थियो भने अहिले तल फाटेको छ पुरै। यहाँ चाहिँ पुरै पानी आउला जस्तो भइरहेछ, नजिक पुगिरहेछ। अनि म जता जान्छु त्यो अगाडि अगाडि कुहिरो र आइरहेछ भने म पछाडि छोडेको ठाउँतिर फेरि त्यो कुहिरो फाट्दै गइरहेछ। मौसमले पनि यसो प्रकृतिले पनि यस्तो च्यालेन्ज दिएको छ मलाई। यहाँ चोत्राहरू पनि पाइँदो रहेछ पुरै, यसका जराहरू, बोक्राहरू, हड्डी सबै यो बिक्री हुन्छ पुरा चोत्रा पनि। अलि अब तलसम्म सडक थियो, अहिले बाटो साँघुरो बाटो यता रहेछ, पुरा जङ्गल, घना जङ्गल रहेछ। बाघहरू भेटिन्छन् कि भन्ने अलि डर हो, जङ्गल चाहिँ घना रहेछ यहाँ बिचमा। अब आउने आउने होला, हेरौँ। म एक्लै यात्रामा छु अलि त यस्तो जङ्गलमा आउँदाखेरि तपाईँहरू एक दुईजना टिम बनाएर आउन सक्नुहुन्छ। खतरनाक जङ्गल हो यो। मालिका धुरीमा आइपुग्यो। यहाँ च्याउहरूसँगै कस्तो मजा च्याउहरू जागेका, चारैतर्फ पुरै हरियाली छ। सम्भवतः कुहिरो फाट्दै यति रमाइलो हुन्थ्यो। टाढामा आइयो, यहाँबाट पुरै धेरै ठाउँ देखिन्छ, तर कुहिरो फाटेसम्म साँच्चीकै राम्रो, कति राम्रो हुन्थ्यो। मालिका धुरी डाँडाखालीको माथि उच्च स्थानमा रहेको यस मालिका धुरी साँच्चीकै सुन्दर छ, हरियाली छ, पुरै डाँडो हरियाली छ। तर कुहिरोले पानीले गर्दा एकदमै दृश्य देखाउन गाह्रो भइरहेको छ। धैर्य गर्नेछु एक दुई घन्टा सकेसम्म। आज कुहिरो फाट्यो भने म एक दृश्य खिच्नेछु। यहाँ खेल मैदान, केही खेल मैदान अथवा यहाँ चाहिँ भ्यू टावर बनाउने भनेर खनिएको फिल्ड होला, फिल्ड पनि खनिएको रहेछ यहाँ। सायद यतापट्टिबाट पुरै घुमाएर सडक ल्याएर यहाँ फिल्ड पनि खनिएको रहेछ। यहाँबाट धेरै टाढासम्म दृश्य देख्न सकिन्छ। यहाँबाट यता भेरीगङ्गा, गुरुबाकोट लगायतका पारी सल्यानका भूभाग लगायत विभिन्न ठाउँहरू यहाँबाट देख्न सकिन्छ। साँच्चै सुन्दर छ यो प्राकृतिक then. अहिले यो कुहिरोले गर्दा दृश्य एकदमै पुरै ढाकेको छ। कुहिरो फाटेको खण्डमा सम्पूर्ण म ड्रोन सटहरू लिनेछु। एकदमै हावा चलिरहेको छ, मनमा आनन्द फिल भइरहेको छ। तपाईँ पनि एकचोटि सिम्ता डाँडाखालीको माथि उच्च स्थानमा रहेको मालिका धुरी यस समयमा अलि त मौसमलाई हेरेर आइदिनु होला।
तर पहाडको मौसमले आफ्नै स्वभाव हुन्छ। केही बेर अघिसम्म खुलेको आकाश बिस्तारै बादल र कुहिरोले ढाक्न थाल्छ। हेर्दा हेर्दै डाँडाखालीका डाँडा बस्तीहरू कुहिरोभित्र हराउँछन्। अगाडिको बाटो पनि केही बेर रहस्यमय जस्तै देखिन्छ। तर हाम्रो गन्तव्य अझै केही माथि छ। कुहिरोले चिसो वातावरणलाई पार गर्दै हामी जङ्गलको बाटोमा समाउँछौँ। चारैतिर रुखहरू, चिसो हावा र शान्त वातावरण। जङ्गलको बाटो हुँदै हिँड्दा सहरको भिडबाट दैनिक जीवनभन्दा निकै टाढा पुगे जस्तो महसुस हुन्छ। केही बेरको यो जङ्गल यात्रा पार गरेपछि हामी अनन्त पुग्छौँ मालिका धुरी। यहाँ आइपुग्दा सबैभन्दा पहिले महसुस हुन्छ शान्ति। हावा चिसो छ, वातावरण शान्त छ, चारैतिर प्रकृतिले आफ्नै संसार छ। मालिका धुरी डाँडाखालीको उच्च स्थानमा रहेको एउटा यस्तो ठाउँ हो जहाँबाट वरिपरिका थुप्रै।
प्रकृति पनि यो समयमा कुहिरोले साँच्चीकै एकदम सुनसान हरियाली आनन्द छ। एकदमै यस्तो डाँडो काँडामा घुम्न पाउँदा खुट्टाहरू साह्रै दुखे पनि स्ट्रगल गरिरहेको छु। सम्भवतः यस्ता
भूभागबाट निहाल्न सकिन्छ। तर आज हामी पुग्दा प्रकृतिले आफ्नो अर्को स्वरूप रूप देखाइरहेको छ। कुहिरोले मालिका धुरीलाई पनि ढपक्क ढाकेको छ। हामी केही बेर कुहिरो फाट्ने प्रतीक्षामा बस्छौँ। कहिले लाग्छ अब खुल्छ, कहिले फेरि कुहिरो बाक्लिन्छ। तर यही प्रतीक्षाभित्र पनि एउटा छुट्टै आनन्द छ, किनकि कुहिरो फाटेपछि कस्तो दृश्य देखिने हो भन्ने उत्सुकता मनभित्र बढिरहेको छ। र अनन्त कुहिरो बिस्तारै पातलिन थाल्छ, टाढाका डाँडाहरू देखिन थाल्छन्, बस्तीहरू देखिन थाल्छन्, हरिया पाखाहरू देखिन थाल्छन् र त्यसपछि बुझिन्छ किन मालिका धुरीमा पुग्दा छुट्टै आनन्द महसुस हुँदो रहेछ। यहाँ केही बेर बसेर वरिपरिको दृश्य निहाल्दा समय रोके जस्तो लाग्छ।
अहिले हिउँदो भयो, यही डाँडामा बस्न लागेको। यहाँबाट परसम्म पुरै हरियाली डाँडा छन् चौर। कहिले यता जान्छु कहिले उता पल्टन्छु। प्रत्यक्षमा थिएँ तर यो कुहिरो र पानी नफाट्ने अनुमान लाग्यो अहिलेसम्म। यो सम्भावना त हिजो पनि यस्तै, आज पनि यस्तै हो। अलिक त मौसमले च्यालेन्ज गर्यो। यति सौन्दर्य, यति सुन्दर दृश्य थियो पुरै, तर यो कुहिरोले साथ दिएन धेरै। यही रहेछ मालिका धुरीमा यो बन्दै गरेको भ्यू टावर, मतलब यो तल जग भर्खर बनाइएको रहेछ, पछि चाहिँ यसलाई जीर्ण अवस्थामा राखिएको रहेछ। यो पुरै तल भुइँ त बनाइएको छ, त्यसपछि यहाँबाट माथि उठाएर बनाउने हो। त्यत्तिकैमा चाहिँ यसो स्थगित भएछ, के कारणले भएको स्थगित। यहाँ रोड सडक सबै आयो, खेल मैदान सब भएको रहेछ र त, तर अब यो बन्दै गरेको भ्यू टावर चाहिँ यस्तै अवस्थामा भग्नावशेष रहेछ।
ड्रोनलाई आकाशमा उडाउँदा भने मालिका धुरीको वास्तविक सुन्दरता अझ फराकिलो भएर अगाडि आउँछ। माथिबाट हेर्दा डाँडाखालीको हरियाली खेतबारी, बस्ती र वरिपरिका डाँडाकाँडा एकै फ्रेममा अटाउँछन्। यति सुन्दर र सम्भावना बोकेको ठाउँमा पुगिसकेपछि एउटा कुरा स्वाभाविक रूपमा मनमा आउँछ, मालिका धुरीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिँदैन? अवश्य सकिन्छ। यहाँ हाइकिङको सम्भावना छ, प्राकृतिक दृश्यको सम्भावना छ, स्थानीय कृषि र गाउँको जीवनसँग जोडेर पर्यटन विकास गर्ने सम्भावना छ। आवश्यक बाटो, खानेपानी, सूचना बोर्ड र अन्य आधारभूत पूर्वाधार व्यवस्थित गर्न सकियो भने मालिका धुरीमा बाहिरबाट आउने पर्यटकलाई पनि आकर्षित गर्न सकिन्छ। अझ यहाँ निर्माण हुँदै गरेको भ्यू टावर पुरा हुन सकेमा यो ठाउँको आकर्षण अझ बढ्न सक्छ। तर अहिले प्रश्न उही छ, निर्माण सुरु भएको भ्यू टावर किन रोकियो? बजेटको समस्या हो, प्राविधिक समस्या हो वा अरू कुनै कारण? सम्बन्धित निकायले यसको जवाब दिन आवश्यक छ, किनकि पर्यटनको सम्भावना भएको ठाउँमा संरचना बनाएर अधुरै छोड्नुको अर्थ केवल एउटा भवन अधुरो हुनु होइन, त्यससँग जोडिएको सम्भावना पनि अधुरै रहनु हो। आजको यात्रा खेल्नेचौरबाट सुरु भयो। बाटोमा विद्यार्थी भेटिए, अर्गानिक मूलको पानी पियौँ, डाँडाखालीको हरिया खेतबारी निहाल्यौँ, लयापोखर विद्यालय पुग्यौँ, माईका दर्कको अवस्था बुझ्यौँ, कुहिरो र जङ्गलको बाटो पार गऱ्यौँ र अनन्त पुग्यौँ मालिका धुरी। यो यात्रा केवल एउटा डाँडाको यात्रा थिएन, यो डाँडाखालीको माटो, खेती, शिक्षा, संस्कृति र प्रकृति र पर्यटनको सम्भावना बुझ्ने एउटा यात्रा थियो। डाँडाखालीको माटोमा उत्पादनको सम्भावना छ, यहाँको प्राकृतिक पर्यटनको सम्भावना छ र मालिका धुरीमा दूर दूरसम्म फैलिएको दृश्यसँग मानिसलाई केही बेर रोकेर प्रकृतिलाई महसुस गराउने शक्ति छ। तर सम्भावना आफै विकास हुँदैन, त्यसका लागि योजना चाहिन्छ, लगानी चाहिन्छ, संरक्षण चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण स्थानीय ठाउँको महत्त्व बुझेर त्यसलाई सही ढङ्गले अघि बढाउने इच्छा शक्ति चाहिन्छ। मालिका धुरीलाई यदि व्यवस्थित रूपमा विकास गर्न सकियो भने भोलिका दिनमा यो सिम्ताको एउटा सुन्दर पर्यटकीय गन्तव्य बन्न सक्छ। आज हामीले देखेका मालिका धुरी सायद केही वर्षपछि अझ फरक र व्यवस्थित देखिनेछ र त्यसका लागि आजैबाट पहल गर्न आवश्यक छ, किनकि हाम्रो गाउँमा सुन्दरता छ, हाम्रो माटोमा सम्भावना छ, हाम्रो डाँडामा पर्यटन छ। आवश्यकता केवल त्यसलाई चिनेर संसार सामु चिनाउने हो। मालिका धुरीबाट देखेको यो सुन्दर दृश्यसँगै
आजको यात्रा यही टुङ्ग्याउँछौँ। फेरि अर्को गाउँ, अर्को डाँडा र अर्को नयाँ कथासँग भेटौँला। मालिका धुरी डाडाखालीको सिरानमा उभिएको प्रकृतिको एउटा सुन्दर सम्भावना।